पूर्वाञ्चलकै सुन्दर नगरी धरानको वार्ड नम्बर 20 मा अवस्थित चिन्डे डाँडा भौगोलिक, वातावरणीय र पर्यटकीय हिसाबले धरानको सर्वोत्कृष्ट गन्तव्यमध्ये एक हो। भौगोलिक हिसाबमा धरानबाट लगभग 300 मिटर मात्र उचाइमा रहेको यो डाँडामा पुगेपछि बादलको घुम्टोसँगै लुटुपुटु गर्दै धरान अनि आसपासको क्षेत्र, तराईको फाँट, सप्तकोशी नदी, चारकोसे जङ्गल लगायत अनेकौं सुन्दर र रमणीय दृश्यहरूको दृश्यावलोकनले जोसुकै मानिसहरूलाई रोमाञ्चित बनाउँछ। चिन्डे डाँडा आफैमा हेर्न लायक संरचना नभए पनि यो डाँडाबाट देखिने रमणीय र रोमाञ्चक दृश्यहरूको दृश्यावलोकन गर्नुहुन म यही भिडियो मार्फत धरान घुम्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो साथीहरू, नमस्कार। फेरि पनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ। आज चाहिँ हजुरहरूलाई किराँतीहरूको सभ्यता, संस्कृति, रीतिरिवाज र वेशभूषा सम्बन्धी सङ्ग्रहालय सहितको सुम्निमा पारुहाङको विशाल प्रतिमूर्ति निर्माण स्थल चिन्डे डाँडा कहाँ छ, कस्तो छ र कसरी पुग्न सकिन्छ भनेर भिडियो सामग्री प्रस्तुत गर्न गइरहेको छु। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नको लागि हजुरहरूले हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला।
किराँतीहरूको सभ्यता, संस्कृति, रीतिरिवाज र वेशभूषा सम्बन्धी सङ्ग्रहालय सहितको किराँतीहरूको आदिम भगवान सुम्निमा पारुहाङको विशाल प्रतिमूर्ति निर्माण गर्ने भएपछि नेपालभरि नै चर्चित भएको चिन्डे डाँडा कहाँ पर्छ, कसरी जान सकिन्छ भनेर सानो लोकेसन भिडियो पनि प्रस्तुत गरेको छु। त्यही भएर यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हामी धरानको भान्चोकबाट गन्तव्यतर्फ प्रस्थान गरिसक्यौँ। धरानको व्यस्त बजारमा गाडीहरूसँग लुकामारी गर्दै धरान धनकुटा हाइवे हुँदै हामी उकालोतर्फ लम्कँदैछौँ। धरानको भानुचोकबाट चिन्डे डाँडा त्यति धेरै टाढा छैन। धरानको भानुचोकबाट चिन्डे डाँडा लगभग 4-5 किलोमिटरभन्दा धेरै छैन। अब हामी जिरो पोइन्ट आइपुग्नै लागेका छौँ। बजारको व्यस्त बजार छाडेर हामी शान्त रोड भएर अगाडि लम्किँदैछौँ। धरानको अति नै फेमस चोक जिरो पोइन्टबाट हामी चाहिँ देब्रेतिर लाग्नुपर्ने हुन्छ। अब यो चोकदेखि हामी देब्रेतर्फ लाग्नेछौँ। यहाँ हजुरले एरोबाट देख्नुभयो, सिधै गयो भने चाहिँ धनकुटा पुगिन्छ। हामी चाहिँ अब देब्रेतर्फ लाग्यौँ। यहाँदेखि सिधै अगाडि हामी जानकी चोक पुग्नेछौँ। हामी जानकी चोक पनि पुगिसकेका छौँ। यो चोकलाई जानकी चोक भन्छ। यहाँदेखि माथि देखिएको डाँडा नै चिन्डे डाँडा हो, जुन हाम्रो गन्तव्य स्थल हो। हजुरले देखिरहनु भएको माथिको डाँडा, बादल लागेको डाँडाको नाम नै चिन्डे डाँडा हो। ल हेर्नुहोस् साथीहरू, जानकी चोक। अब जानकी चोकदेखि अलिकति ओह्रालो बाटो पर्छ अनि हामी खोला पुग्नेछौँ, सर्दु खोला पुग्नेछौँ। हामी ओह्रालो पनि लागिसक्यौँ। यहाँ अलिकति बाटो अलिकति अप्ठ्यारो छ। यहाँदेखि हामी कच्ची बाटो जानुपर्ने हुन्छ। हामी अब कच्ची बाटो पनि आइपुगिसकेका छौँ। यहाँदेखि अलिकति माथि गए पछाडि सर्दु खोलामा बनाएको पुल भेटिन्छ। त्यो पुल क्रस गरेर हामी उकालो यात्रा लाग्नेछौँ।
सर्दु खोला धरानवासीहरूको लागि त्यति धेरै नयाँ ठाउँ नभए पनि धरान बाहिर बस्नुहुने महानुभावहरूको लागि यो ठाउँ थाहा नहुन सक्छ। त्यही भएर मैले लोकेसन भिडियो पनि हजुरहरूमाझ प्रस्तुत गरेको छु। अब हामी सर्दु खोला आइपुगेका छौँ। यहाँ पुल क्रस गरेर जाँदैछौँ। बर्खायाम भएको हुनाले सर्दु खोला पनि ठुलै रहेछ। अब हामी सर्दु खोला पनि तरिसकेका छौँ। अब हामी धरानको समथर भागबाट छुट्टिएर उचाइ लिँदै अगाडि बढिरहेका छौँ। बाटो चाहिँ पिच नभएको हुनाले बर्खाको पानीले अलिकति बिगारेको रहेछ। त्यति धेरै अप्ठ्यारो नभए पनि बाटो हल्का खाल्टाखुल्टी भएको हुनाले भिडियो अलिकति हल्लिन गएकोमा म यही भिडियो मार्फत हजुरहरूलाई धेरै धेरै क्षमा चाहन्छु। अब यहाँ चाहिँ खाल्टाखुल्टी मात्रै होइन, बाटो हिलो नै भएको रहेछ। हिलोमा बिस्तारो तर्ने कोसिस गरिरहेका छौँ। हिउँदोमा त्यति धेरै बाटो यति धेरै नराम्रो हुँदैन। बर्खायाम भएको हुनाले बाटो अलिकति नराम्रो नै रहेछ। अब यहाँ पुगेपछि हामीले एउटा खोला भेटायौँ, कल कल बगिरहेको खोला। यो खोलाको पानी चाहिँ धरानवासीले खाने हुनाले यहाँ पौडी खेल्न र नुहाउन धरान नगरपालिकाले प्रतिबन्ध लगाएको छ। यो खोलामा आएर कोही पनि पाहुनाले ननुहाइदिन हुन यही भिडियो मार्फत अनुरोध गर्न चाहे। अब हामी खोला पनि तरिसकेका छौँ। अब भने हामी कच्ची बाटो उकालोको घुम्ती बाटो, नागबेली जस्तै घुम्ती बाटोमा लुकीमारी गर्दै लडीबडी गर्दै माथि जाँदैछौँ। यहाँ आइसकेपछि हामीलाई धरानभन्दा धेरै चिसो महसुस भइसकेको छ। हामीले धरानको गर्मीलाई एकछिन भए पनि डिभोर्स गर्दै पहाडको चिसो मौसमसँग माया प्रेम लाउने कोसिस गरिरहेका छौँ। सर्दु खोला छोडेको 1 किलोमिटर माथि नै हामीलाई चिसो चिसो मौसमले स्वागत गरिरहेको छ। बाटोको हाँगा कतै पनि नछुटेको कारणले सर्दु पुल तरेपछि जो कोही पनि मानिस एकपल्ट नसोधिकन चिन्डे डाँडाको टुप्पासम्म पुग्न सक्नुहुन्छ। हामी पनि यो कच्ची बाटोलाई नछोडिकन अगाडि बढी नै रह्यौँ। आज हामीलाई मौसमले पनि त्यति धेरै साथ दिएको छैन। आकाशभरि बादल लागेर तलसम्म कुहिरै कुहिरो भएको देख्न सक्नुहुन्छ। मौसमले साथ दिँदा यहाँबाट पनि धरान बजारको सुन्दर दृश्यहरू सजिलै र राम्ररी देख्न सकिन्छ। अघि पनि मैले भनिसकेँ, पानी आएको हुनाले कुनै कुनै ठाउँ बाटो हिलाम्मे भएको रहेछ। अब चाहिँ भने हामी तल्लो डाँडा, तल्लो चिन्डे डाँडा आइपुग्न लागिसकेका छौँ। अझै हामीलाई 1 किलोमिटरभन्दा माथि चढ्नुपर्ने हुन्छ। अब हामी चाहिँ तल्लो चिन्डे डाँडा आइपुगिसक्यौँ भन्दा पनि हुन्छ। यसलाई चाहिँ तल्लो चिन्डे डाँडा भन्छ, यो डाँडालाई चाहिँ।
हेलो साथीहरू, हामी चाहिँ चिन्डे डाँडाको तल्लो फेदी तल्लो डाँडामा आइपुगिसकेका छौँ। बाटो चाहिँ यो बर्खा टाइम भएर अलिक अप्ठ्यारो रहेछ, स्कुटर बाइकलाई निकै अप्ठ्यारो रहेछ। अब चाहिँ हामी तपाईँहरूलाई फेरि मेन हामी माथिको डाँडा, जुन चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्ने डाँडा हो, त्यहाँसम्म लाँदैछौँ। यहाँदेखि पनि धरान भ्यू चाहिँ ठिकै देखिन्छ, तर आज अलिकति हामी अनलकी भएछौँ। अलिकति मौसम खराब भएको हुनाले त्यस्तो प्रष्ट देखेको छैन। फेरि पनि अर्को भिडियोमा हजुरहरूलाई अलिक प्रष्ट खालको भिडियो प्रस्तुत गर्ने जमर्को गर्नेछु।
अब चाहिँ हामी तल्लो चिन्डे डाँडादेखि हाम्रो गन्तव्य स्थलतिर प्रस्थान गरिसकेका छौँ। हजुरहरूले बोर्डमा देख्नुहुन्छ चिन्डे डाँडा। यहाँ चाहिँ बाटो तलभन्दा झनै खराब भइसकेको रहेछ। यो बाटो चाहिँ धरान उपमहानगरपालिकाले आफ्नो प्राथमिक बजेटमा पारेर पिच गरोस् भन्न चाहन्छु। यो एकदमै सुन्दर ठाउँ हेर्न जाने बाटो राम्रो भयो भने हरेक आगन्तुकहरूलाई कति सहज र सजिलो हुने थियो होला। यसै भिडियो मार्फत मेयर श्री हर्क साम्पाङज्यूलाई अब आउने बजेटमा यो बाटो पारिदिन हुन हार्दिक अनुरोध गर्न पनि चाहे। यो चिन्डे डाँडा धरान 20को लागि मात्रै नभएर सम्पूर्ण धरानी जनताको चिन्डे डाँडा धरान 20को मात्र नभएर सम्पूर्ण धरानी जनताको प्रतिष्ठाको विषय भएको हुनाले यहाँको बाटो राम्रो भएको अवस्थामा सबै धरानी जनताको शिर उच्च हुने थियो। अब चाहिँ हामी चिन्डे डाँडा आइपुग्नै लागेका छौँ। बाटो अप्ठ्यारो भएको हुनाले हामीलाई सधैँभन्दा अलिक धेरै टाइम लागेको छ। यहाँ आइपुगेपछि मौसम झन चिसो चिसो हुँदै गएको अनुभूति भएको छ। पारीतिरको डाँडाहरू पनि बादलले छपक्कै छोपेको छ। लाग्छ कि यहाँको चिसो हेर्दा अहिले बर्खायाम नभएर पुस माघको जाडोको महिना जस्तो अनुभूति भइरहेको छ। आकाशतिर हेर्नुहोस् साथीहरू, पुरै बादलले कालो कालो भएको छ। आज चिन्डे डाँडादेखि धरान बजार लगायत आसपासको क्षेत्रहरूको भ्यू राम्रो आउँदैन भन्ने कुरा यहीँदेखि अन्दाज गर्न सकिन्छ। बालुवा र गिटीसँग लुटुपुटी गर्दै हामी पनि गन्तव्य स्थान आइपुग्न लागिसकेका छौँ। पानी पनि पर्नै लागेको छ। अब भिडियो बनाउनु मौसमले कतिको साथ दिन्छ हेर्दै जानुहोला। यहाँ विपरीततर्फ आएको स्कुटरलाई साइड दिन समेत गाह्रो हुने स्थितिको बाटो रहेको छ। तर यो हिउँदमा धेरै राम्रो हुन्छ। बर्खायाम भएको हुनाले बाढीले पानीले बाटो बिगारेर यस्तो अवस्था भएको हो। बादलको घुम्टोहरू हेर्नुहोला साथीहरू, छपक्कै डाँडाभरि बादल लागेको छ। यो हाम्रो लास्ट घुम्ती हो। अब भने हामी चिन्डे डाँडा प्रस्थान गर्नै पुग्नै लागिसकेका छौँ। हामी पनि अब धेरै हाइटमा आइसकेका छौँ। फाइनली अब यहाँ चिन्डे डाँडा घुम्न आउनुहुने सम्पूर्ण महानुभावहरूको पार्किङ स्थल प्रवेश गर्न लागिसकेका छौँ। यही अगाडि पार्किङ गरेर हामी चाहिँ अगाडि चिन्डे डाँडा हेर्नको लागि प्रस्थान गर्नेछौँ। यही हो हाम्रो पार्किङ स्थल चाहिँ। अब भने हामी हजुरलाई चिन्डे डाँडातिर लिएर जानेछौँ। वरिपरि डाँडाको भ्युज हेर्नुहोस्। आज त बादलै बादलले ढाकेको रहेछ। हेर्नुहोस् साथीहरू, फाइनली हामी चिन्डे डाँडा आइपुग्न सफल भएका छौँ। यहाँ हेर्नुहोस् त चिन्डे डाँडाबाट देखिने सुन्दर र रमणीय दृश्यहरू। यस्तो मनमोहक र रमणीय दृश्यको दृश्यावलोकनको लागि हजुरहरू पनि एकपटक अवश्य आउनुहोला। आज चाहिँ मौसम त्यति धेरै सफा नभएकोले गर्दा सधैँ चाहिँ सफा र क्लियर भ्यू देखाउन नसकेकोले हजुरहरूसँग यही भिडियो मार्फत माफी पनि माग्न चाहन्छु। आफैमा चर्चित चिन्डे डाँडा किराँतीहरूको भगवान सुम्निमा र पारुहाङको प्रतिमूर्ति निर्माण गर्ने भएपछि थप चर्चाको शिखरमा छ। नेपालको इतिहासमा सबैभन्दा धेरै समय शासन गर्ने किराँतीहरू आफ्नो शासनकालको अन्त्यपछि राज्यले विभेद गरेको पाइन्छ। किराँत भनेको जाति विशेष नभएर सभ्यता हो भन्ने कुरा राज्यले कहिल्यै अङ्गीकार गरेन। किराँतकालीन मात्र होइन, लिच्छवी अनि मल्लकालको पनि इतिहास, सभ्यता र संस्कृतिको संरक्षण गर्नु राज्यको कर्तव्य भए पनि पछिल्लो चरणको शासकहरूले यसमा ध्यान दिएको पाइँदैन। त्यही भएर किराँतकाल र किराँतीहरूको इतिहास, सभ्यता, संस्कृति झल्काउने सङ्ग्रहालय नेपालको कुनै ठाउँमा पनि छैन।
जनस्तरबाट नै भए पनि अहिले किराँतीहरूको इतिहास, सभ्यता र संस्कृति झल्काउने सङ्ग्रहालय सहितको सुम्निमा पारुहाङको विशाल प्रतिमूर्ति निर्माण गर्ने अठोटलाई हामी सबैले सहयोग गर्नु हाम्रो दायित्व हो। हामीले हाम्रो इतिहास सभ्यताको बारेमा हाम्रो भावी पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो कर्तव्य ठानेर यो सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माणको लागि सकेको जति आर्थिक, भौतिक र नैतिक सहयोग गरौँ भनेर यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। यो स्थानमा अहिलेको योजना अनुसारको सुम्निमा पारुहाङको विशाल प्रतिमूर्ति निर्माण भयो भने नेपालभरिबाट त्यसको साथसाथै इन्डियाको बिहार, पश्चिम बङ्गाल र अनि सिक्किमको लाखौँ पर्यटक आउने हुनाले धरान र धराने जनताको आर्थिक जीवनस्तर पनि माथि पुग्छ नै। त्यही भएर आफ्नो सभ्यता संस्कृतिलाई बचाउन साथसाथै धरानको र धरानी जनताको आर्थिक जीवनस्तर उकास्नको लागि हामी सबै मिलेर यो अभियानमा साथ दिन हुन म यही भिडियो मार्फत सम्पूर्ण नेपालीहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु।
हेलो साथीहरू, आज हामी भ्लग बनाउने क्रममा धरान 20 मा अवस्थित चिन्ने डाँडामा आइपुगेको छौँ। यो चिन्ने डाँडा चाहिँ धरानको भानुचोकदेखि धेरै टाढा पर्दैन, लगभग 5 किलोमिटर टाढा मात्रै छ। बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ, बाटो बनाउन बाँकी नै रहेछ। अब हजुरहरूलाई यो चिन्ने डाँडादेखि कस्तो दृश्य देखिन्छ त भनेर देखाउन गइरहेको छु। यो चिन्ने डाँडा चाहिँ हाम्रो यो मेयर हर्क साम्पाङको संयोजकत्वमा एउटा सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण समिति बनेको छ। उहाँको अग्रसरतामा फन्ड कलेक्सन भएर यहाँको अधिकांश जग्गा चाहिँ अधिग्रहण भइसकेको छ अथवा किनिसकिएको छ। अब थोरै मात्रै किन्न बाँकी छ। यो स्थानमा चाहिँ हाम्रो आदिम पुर्खा अथवा भगवान किराँतीहरूको भगवान सुम्निमा र पारुहाङको विशाल प्रतिमूर्ति सहित यो किराँती सभ्यता, संस्कृति, वेशभूषा सबै जनाउने खालको एउटा सङ्ग्रहालय बनाउने घोषणा गर्नुभएको छ। यो चाहिँ हामी अहिले हामी र हामीभन्दा पछाडिको बालबच्चाहरूको लागि एउटा ठुलो शिक्षा अथवा शिक्षा लिनको लागि काम गर्छ। अब हामीले इतिहास बिर्सिएको अवस्थामा यो निर्माणलाई चाहिँ एकदमै महत्त्व साथ हामीले सबैले सहयोग गर्नुपर्ने हुन्छ। यो राज्य स्तरबाट हुनुपर्ने काम हामीलाई जब किराँतीहरूलाई किराँतकालको शासन अन्त्य भएपछि राज्यले एकदमै विभेद गरेको स्थितिमा यो हाम्रो जनस्तरबाट निर्माण हुन लागेको सुम्निमा पारुहाङको विशाल प्रतिमूर्तिलाई हजुरहरूले पनि सहयोग गर्नुहोस् भन्ने यही भिडियो मार्फत म आग्रह गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, यो धरान 20 स्थित चिन्ने डाँडा चाहिँ यस्तो लोकेसनमा छ कि यहाँदेखि चाहिँ पुरै धरानको दृश्यावलोकन गर्न सकिन्छ। आज चाहिँ मौसम अलिकति खराब भएको कारणले गर्दा त्यस्तो स्पष्ट चाहिँ आउन सकेन, त्यसको लागि म यो भिडियो मार्फत हजुरहरू सबैसम्म क्षमा चाहन्छु। राज्यले गर्नुपर्ने काम जनस्तरबाट हुँदै गरेको हुनाले यसलाई सम्पूर्ण नेपालीले आफ्नो साथ दिनुहोला, नैतिक, भौतिक र आर्थिक रूपमा सहयोग गरिदिनु हुन म हार्दिक अपिल पनि गर्न चाहन्छु। यहाँ यस्तो तरिका, यस्तो मजाको भ्यू छ, तपाईँलाई धरानदेखि 10 मिनटमा आउन सकिने डाँडा यति चिसो छ, एकदम कुल छ र स्पष्ट मौसम भएको बेला पुरै धरान बजार पनि स्पष्ट मजाले देख्न सकिन्छ, रमाइलो छ। तपाईँहरू पनि आएर एकपटक भिजिट गरिदिनु होला। यहाँ चाहिँ चाँडै नै अब यो सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माण भए पछाडि चाहिँ यहाँ पर्यटकको चाहिँ ओहिरै लाग्ने भन्ने लाग्छ। यो हाम्रो यो धरान मात्रै होइन, पूर्वाञ्चल नेपालभरि प्लस इन्डियाको बिहार राज्यदेखि पनि यहाँ आउनुहुन्छ। त्यही भएर अहिलेदेखि नै यो हामीले चिन्ने डाँडालाई चाहिँ प्रचार प्रसार गरेर सम्पूर्ण नेपालीको पहुँचमा पुग्ने गरी हामीले प्रचार प्रसार गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यहाँ हेर्नुहोस्, यहाँ सर्दु खोला देखिन्छ। तपाईँहरूलाई अलिकति म डाँडा घुमाएर पनि देखाउन गइरहेको छु।
यहाँदेखि यस्तो राम्रो भ्यू देखिन्छ। आज चाहिँ अलिकति मौसम अलिकति राम्रो खुलेको छैन, हामी यही अवस्थामा यस्तै दिनमा आइपुगेछौँ। यहाँदेखि यता हेर्नुहुन्छ सर्दु खोला, अनि यताको त्यो पर देखिएको ठुलो भवन बिपिकेआइएचएस हो, बिपिकेआइएचएस घोपा क्याम्प। अनि यो धरान बजार भयो। अब यता देख्नुहुन्छ तपाईँले विजयपुर, त्यहाँदेखि माथि सबै देखिन्थ्यो धरान चार। आज चाहिँ कुहिरोले गर्दाखेरि केही देख्न सकिएन। फेरि अर्को पटक मौसम सफा भएको बेला हजुरहरूलाई भिडियो बनाएर प्रस्तुत गर्ने कोसिस गर्नेछु। यति रमणीय ठाउँमा हजुर पनि एकचोटि आउनुहोला, यहाँदेखि दृश्यावलोकन गर्नुहोला। मनमोहक दृश्य देखिन्छ यहाँदेखि, यति राम्रो दृश्य देखिन्छ। एकचोटि हजुरहरूलाई पनि म यो भिडियो हेरेर आइदिन हुन अनुरोध गर्दछु। यहाँ तल हेर्नुहोस् त, यस्तो मजाको गाउँ छ, जङ्गल छ, यस्तो मजाको बस्ती छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा अवस्थित चिन्डे डाँडाको बारेमा मैले हजुरलाई भिडियो सामग्री प्रस्तुत गरिसकेको छु। चिन्डे डाँडा चाहिँ कहाँ छ त, कसरी पुग्न सकिन्छ र यो के को लागि महत्त्व छ यहाँ र यहाँ के को प्रतिमूर्ति स्थापना गरिँदैछ त भन्ने विषयमा सानो भिडियो सामग्री प्रस्तुत गरिसकेको छु। यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला र नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।